भयो ए त्यो क्यामेरा भयो नहल्ला न, अहिले मुड्कीले हानेर खसालिदिन्छु नि दाँत साँत। ए भएको भयो। नमस्ते, म दुर्गे, त्यो लुक्ला काम गर्ने दुर्गे के। अब हप्ता एउटा कार्यक्रम ल्याउँछु लुक्ला भनेर भन्छु, भ्याउन्न, काम गर्न जानु पर्यो। अब कहिले भ्याउन्न, बनाए बेला मजाले हेर्नुहोस् न, नहेर्ने भए खुच्ची क्या सकिन्छ र, यत्रो टाइम लगाएर बनाएको छु। अस्ति राति 9 बजे थियो कि 10 बजे थियो कुन्नी, हाम्रा सिडनीका पण्डितजी हुनुहुन्छ नि प्रकाश डोडारी, त्यहाँ गएको थिएँ भिडियो खिच्न। एकजना मेरो कार्यक्रमको सञ्चालिका अनि एउटा टिम सबै बोकेर गएको थिएँ धरो धरोमा है। अब त्यहाँ कार्यक्रम चलाउँदा चलाउँदै त्यो सञ्चालिकाको ब्याट्री सकिए जस्तो गरेर चलाइछन्, त्यही भए पनि कार्यक्रम हेर भनेर लिएर आएको छु है। त्यो पण्डित कहाँ गएको बेलामा हाम्रो पण्डितका घरमा अर्को मुकुन्द शर्माजी भन्ने नेपाल हिमालय टेलिभिजनमा चाहिँ कार्यक्रम चलाउने आउनुभएको रहेछ। त्यो कार्यक्रम चलाउने जाँदा त उहाँको त आवाज पनि यस्तो आगो लाउला जस्तो है। त्यसपछि पण्डितजीहरू पनि हिन्सम, यस्तो हिन्सम है, आगै बाल्ने जस्तो हिन्सम। जाडो आउँछ कस्तो यहाँ टाङ लाउँछु, मोटाइआउँछ, राम्रो लाउन जान्छ। अब यो क्यामेराका अगाडि बसेपछि चाहिँ यो टाक लाउनमा पनि ज्वरो आस्न हुन्छ। जाडा बुढीले चाहिँ नला टाक राम्रो देखिन्न अरे, क्यार्न राम्रो देखिनु पर्यो र। अहिले सौता ल्याइदिन्छ अनि थाहा हुन्छ राम्रो देखियो भने होइन। है कार्यक्रम हेर्ने भए हेर्नुहोस्, भर्खर बजार आएछौँ, अब के हेर्ने हो र, बजार भर्खर आएछौँ, मान्छेले पत्ता छैनन् र के हेर्ने। हाम्रो तात देखाउँदैनौँ हामीले नि, लाइट थिच्नु ड्याङ ड्याङ थिच्नु, नहेर्ने भए खुच्ची है। हामीलाई के के टेस टेस गर्न के सक्छौँ र, हेर्नुहोस् भन्ने हो, हेर्नु न नहेर्नु, हेर्ने भए कार्यक्रम हो। अब हेर्नुहोस्।
नमस्ते, म रेसिका पाठक। प्रकाश डोडारी र मुकुन्द शर्माजी दुवैलाई हाम्रो लुक्ला टेलिभिजनमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म यो कार्यक्रम प्रकाशजीबाट सुरु गर्न चाहन्छु। प्रकाशजी, छोटो परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम प्रकाश डोडारी। म 2009मा नेपालबाट अस्ट्रेलिया आएको हुँ र मेरो नेपालमा ललितपुरको चापा गाउँमा मेरो घर छ र अहिले चाहिँ म अस्ट्रेलियाको सिडनीमा ग्रान्डभिल भन्ने ठाउँमा बस्छु र म अहिले यहाँ यो वैदिक सनातन जुन पद्धति छ यसको यो एउटा अभियानलाई चाहिँ यस अस्ट्रेलियामा निरन्तरता दिइरहेको छु।
हजुर धन्यवाद। यसै गरी मुकुन्दजीलाई आफ्नो छोटो परिचय दिनलाई म आग्रह गर्दछु।
धन्यवाद। सबैलाई नमस्कार। म मुकुन्द शर्मा। मेरो पनि जन्म ललितपुर जिल्लाको लेले क्षेत्रमा मेरो जन्म भएको हो र म चाहिँ नेपालको हरेक कुना कुनामा पुगेर नेपाली कला, धर्म र संस्कृतिलाई चाहिँ निरन्तरता दिनुपर्दछ र नेपाल त्यस्तो मुलुक हो जुन एउटा पूर्वीय संस्कृतिको धनी देश हो। कला, धर्म र संस्कृतिको धनी देश नेपाल हो र त्यसको महत्त्व र महिमा अहिले युवा पुस्ताहरू धेरै बाहिरिने क्रममा त्यो चाहिँ घट्दो अवस्थामा नरहोस् भनेर त्यसलाई चाहिँ जोगाउने अभियानमा ओमकार ध्वनि भन्ने अभियान हामीले अगाडि बढाएका छौँ। त्यो अभियानलाई लिएर निरन्तर अगाडि बढ्ने क्रममा अहिले चाहिँ म अस्ट्रेलियाको सिडनी क्षेत्रमा आइपुगेको छु। म मुकुन्द शर्मा।
हजुर धन्यवाद। प्रकाशजी, यो धार्मिक कार्यमा लाग्ने प्रेरणा हजुरलाई कसरी मिल्यो, हाम्रो दर्शक माझमा बताइदिनुहुन्थ्यो कि?
मेरो यो धार्मिक क्षेत्रमा मेरो अब नेपालको कुरा गर्नुपर्दाखेरि मेरो अहिलेसम्मको जुन जेनेरेसन छ यसमा मेरो हजुरबा, हजुरबाभन्दा माथि मेरो बुवा यही विषयमा हुनुहुन्छ र म पनि यही नेपालको मेरो अध्ययन पनि यही नै हो कि म यही संस्कृत विषयमै म अध्ययन गरेँ र म यसैलाई एउटा निरन्तरता रूपमा चाहिँ विदेशमा आएर पनि त्यसैलाई निरन्तरता दिइरहेको छु।
हजुर धन्यवाद। अनि मुकुन्दजी, तपाईँको यो अभियान ओमकार ध्वनि भनेको के हो?
ओमकार ध्वनि भनेको चाहिँ यो 2066 सालमा सुरु भएको अभियान हो कि नेपालमा जुन सदियौँदेखि हामीले चाहिँ हाम्रा पुर्खाहरूले, जस्तो अघि प्रकाश सरले भन्नुभयो जस्तै आफ्ना पुर्खाहरूले अगाडि बढाएको यो कला, धर्म, संस्कृतिलाई हामीले निरन्तर भावी पुस्ताहरूमा हामीले चाहिँ हस्तान्तरण गरिरहेका छौँ। पछिल्लो समयमा नेपालको विविध राजनीतिक अवस्थाले गर्दा पनि नेपालको त्यो जुन हिन्दू राष्ट्र भन्ने एउटा थियो, हाम्रा पुर्खाहरूले हाम्रो काँधमा चाहिँ हिन्दू राष्ट्र भनेर जिम्मा लगाउनु भएको थियो। तर विडम्बना विविध कारणले गर्दा ती हिन्दू राष्ट्रका अभियानहरू चले, विविध कुराहरू हुँदाखेरि र म भारतमा जाँदाखेरि हामी नेपालीहरू चाहिँ तीर्थयात्रा गर्न भनेर भारततिर धेरै गइरहेको, कति त्यहीँ चाहिँ उनीहरूको निधन भएको, कतिले त्यहाँ दुःख भोगिरहेको त्यो अवस्था देख्दाखेरि नेपाल भनेको वास्तवमा कला, धर्म र संस्कृतिको धनी क्षेत्र हो र त्यहाँका हरेक खोला नालामा आफ्नो कुनै न कुनै शास्त्रमा उल्लेख भएका कुराहरू छन्, त्यहाँ कथाहरू छन् त्यस्ता प्रकारका। जस्तो तपाईँ जन्मनु भएको स्थान होला, त्यहाँ पनि कुनै एउटा चाहिँ नदी बग्छ होला, त्यो तपाईँले खोज्नुभयो यदि भने हाम्रो शास्त्रको कुनै पनि एउटा कालखण्डको एउटा इतिहास जोडिएको त्यो महत्त्व बोकेको भूमि चाहिँ नेपाल हो, होइन? हाम्रा शास्त्रहरूमा हामीलाई चाहिँ त्यसरी चाहिँ बुझाएको छ। त्यसैले गर्दा ती क्षेत्रहरूको चाहिँ प्रचार प्रसार गर्नुपर्छ। कति तीर्थ जाने उमा चाहिँ हामी बाहिरतिर गइरहने, जस्तो कि सबैभन्दा उच्च नदीहरूमध्येको सबैभन्दा गङ्गाजीहरूमध्येको सबैभन्दा उच्च गङ्गा सप्तकौशिका गङ्गा हाम्रो देशमा पर्छ, होइन? त्यस्तै गरी विश्वकै एकमात्र शालिग्राम प्राप्त हुने काली गण्डकी गङ्गा हाम्रै देश नेपालमा छ, होइन? त्यो सँगसँगै मुक्तिनाथ भगवान, साक्षात् आराध्यदेव भगवान पशुपतिनाथ हाम्रै देशमा हुनुहुन्छ। हाम्रा संस्कृति यस्ता छन् जसले हामीलाई बाँच्न सिकाउँछन्, मर्न सिकाउँछन्। यस्तो संस्कृति हाम्रो देशमा भएको र यो कुरा चाहिँ भोलिको दिनमा जसरी हाम्रो पुस्तामा आइपुग्दा हिन्दू राष्ट्र यो नेपाल हो है भनेर हामी बिच हाम्रा बाबुबाजेले हामीलाई चाहिँ दिनुभयो भने अब भोलिको दिनमा हामीले दिन पाउँदैनौँ कि भन्ने हामीलाई चिन्ता छ। त्यही चिन्ता महसुस गरेर नेपाललाई चाहिँ विश्वमै जसरी एउटा कला, धर्म र संस्कृतिको धनी देश भनेर अहिलेसम्म चिनिएको छ, यसलाई निरन्तरता दिने उद्देश्य र त्यो प्रचार गर्नको लागि चाहिँ यो ओमकार ध्वनि भन्ने अभियान नेपाल टेलिभिजनबाट 2066 मा सुरु भयो। अहिले हिमालय टेलिभिजनमा चर्चित कार्यक्रमको रूपमा स्थापित बनाउन सफल भइएको छ। ओमकार ध्वनि त्यो अभियान हो, समस्त कला, धर्म र संस्कृति प्रेमीहरूको हृदयको ढुकढुकी हो भन्न चाहन्छु म ओमकार ध्वनिलाई चाहिँ।
हजुर, धन्यवाद। प्रकाशजी, अहिले अस्ट्रेलियाको नेपाली पहिलो पुस्तामा हाम्रो धार्मिक गतिविधि कस्तो पाउनु भएको छ त?
यो अत्यन्तै राम्रो प्रश्न हो यहाँको। करिब म 2010 देखि नै यो एउटा क्षेत्रमा छु र यो नेपालीहरू जुन विदेशमा रहनुभएको छ, यो पहिलो पुस्ताको जुन अहिलेका भावी सन्ततिहरू छ, यिनीहरूको लागि सिकाउने किसिमको एउटा जुन कोसिस छ एकदमै राम्रो छ। यो अहिले नेपालमा भन्दा पनि विदेशमा धेरै यस्ता किसिमका धार्मिक गतिविधिहरू पनि बढ्दैछ। सायदै यो कुराहरूले चाहिँ त्यो जुन भावी सन्ततिहरूलाई चाहिँ त्यो किसिमको एउटा त्यो किसिमको धार्मिक कुराहरूलाई जोड्न सक्छ र यो किसिमको स्थिति चाहिँ अहिलेका नेपाली समुदायहरूले गराइराख्नु भएको छ।
हजुर, हस्, धन्यवाद। मुकुन्दजी, अस्ट्रेलियाको यो छोटो अनुभवमा नेपालीहरूको धार्मिक आस्था कस्तो पाउनुभयो बताइदिनुहुन्थ्यो कि?
धन्यवाद यहाँलाई। जस्तो म त पहिलोपटक म अस्ट्रेलिया आउँदैछु, होइन? नेपालको त म कुना कुनामा कला, धर्म र संस्कृतिका विषयहरूलाई लिएर म धेरै हिँडेँ र यो क्रममा म 16 सेप्टेम्बर म अस्ट्रेलिया आइपुगेको थिएँ र 17 सेप्टेम्बरदेखि चाहिँ हामी नेपालीहरूको, हामी सनातनीहरूको एउटा विशेषता भन्नुपर्दछ कि सनातनी संस्कारको महत्त्व भनेकै हामी पूर्वजन्ममा विश्वास गर्दछौँ, होइन? पुनर्जन्ममा विश्वास गर्दछौँ र हाम्रा पुर्खाहरूलाई हामी सम्मान गर्दछौँ, हाम्रा पितृहरूलाई चाहिँ सम्झने गर्दछौँ, हाम्रा अग्रजलाई सम्झने हाम्रो बानी छ। साधारण अर्थमा हामी भन्छौँ ठुलालाई चाहिँ हामी सम्मान गर्छौँ, सानालाई माया गर्छौँ। यो हाम्रो संस्कार र संस्कृतिको एउटा विशेषता हो। यो क्रममा म जुन दिन अस्ट्रेलिया आइपुगेँ, सिडनी आइपुगेँ, त्यसको भोलिपल्टदेखि चाहिँ 16 श्राद्ध सुरु भयो। हाम्रो सनातनी संस्कारको महत्त्वपूर्ण पर्वको रूपमा यसलाई लिइन्छ र त्यो पर्व अनुसार म चाहिँ जस्तो हाम्रो प्रकाश ढोडारीज्यूसँग निरन्तर उहाँले चाहिँ अस्ट्रेलिया सिडनीका हरेक बस्ती बस्तीमा पुगेर, हरेक टोल टोलमा पुगेर अथवा यहाँको भाषामा यहाँका हरेक स्थानमा पुगेर उहाँले चाहिँ त्यो सोह्र श्राद्धका कुराहरू भए, पूजाआजाका परिवेशका छलफलहरू मैले सुनिरहेको छु यहाँ, हैन। यो छोटो बसाइमा मलाई चाहिँ एउटा अस्ट्रेलियामा कस्तो अनुभूति भइरहेको छ भने म दैनिक रूपमा कुनै न कुनै श्राद्धहरू परिरहेको स्थलमा म पुगि नै रहेको छु र अनौठो पनि मलाई के लाग्यो भने हामी नेपालीहरू चाहिँ बाहिरको कुराहरू चाहिँ भित्र्याउनलाई बढी लालायित भएका छौँ, तर नेपालबाट यहाँ आएका नेपालीहरूले चाहिँ कोही अध्ययनको सिलसिलामा यहाँ अस्ट्रेलिया सिडनी आएर बसेका रहेछन्, कोही अब यहाँ चाहिँ एउटा चाहिँ यहाँको नागरिक नै भएर त्यो एउटा चाहिँ अधिकार प्राप्त गरिसकेर बसिसकेको पनि हामीले देख्यौँ। अब यहाँ बसिसकेका, यहाँ एउटा चाहिँ आफ्नो रहनसहनलाई बुझिसकेका मानिसहरूसँग त सम्पूर्ण कुराको सम्पन्नता पनि भयो, उनीहरूले त्यो निरन्तरता दिनलाई उनीहरूलाई सहज पनि भयो। तर अनौठो कुरा मलाई के लाग्यो भनेदेखि एउटा विद्यार्थी जो यहाँ आएर पढ्नको लागि आएको छ, सोह्र श्राद्धको बेला छ, यो बेलामा आफ्नो पुर्खाहरूलाई कसरी सम्झने, मेरो बुवाहरूले मेरो हजुरबुवाहरूलाई अथवा मैले गर्नुपर्ने मेरो संस्कारलाई मैले कसरी पुरा गर्ने भनेर उहाँसँग चिन्तन गरिरहेको पनि मैले पाएँ।
प्रकाशजी, हाम्रा सन्ततिहरूमा धर्म, आस्था अनि संस्कृति जोगाइराख्न के को कमी महसुस भएको छ त हजुरलाई?
अहिलेको यो परिवेश जुन छ, जुन हामी एउटा अहिले यो हुन त 2011 देखि नै हाम्रो एउटा अभियान एउटा कुरा त हो, तर अहिले यो वर्ष चाहिँ अलिकति विशेष रूपमा हामी अलिकति अगाडि बढिरहेका छौँ कि यो भनेको नेपाली मन्दिर जस्तो हुन त सिडनीमा धेरै मन्दिरहरू छन्, तर त्यहाँ मन्दिरमा जाँदाखेरि आफ्नो किसिमको भाषा, आफ्नो किसिमको एउटा रीतिरिवाज, चलन चल्ती, एउटा प्रचलन, त्यो चाहिँ जस्तो त्यो कुराहरूलाई चाहिँ यहाँका भावी सन्ततिहरूलाई अझै आफ्नै भाषा मिल्दो, आफ्नै एउटा जुन हामीले नेपालमा जुन कुराहरू देख्यौँ त्यो कुराहरू देख्यो भनेदेखि चाहिँ अझै त्यो कुराहरूलाई अलिक बुझाउनको लागि, सिकाउनको लागि अलिकति सजिलो हुन्थ्यो। त्यो भनेको हाम्रो अहिले नेपाली मन्दिर हो, जुन चाहिँ हामीले श्री पशुपतिनाथ मन्दिर निर्माण गर्ने भन्ने किसिमको एउटा जुन सोच विचारका साथ हामी अगाडि बढेका छौँ, त्यो कुराहरू चाहिँ यदि यो ठाउँमा हुने हो भने यहाँका भावी सन्ततिहरूलाई प्रत्यक्ष रूपमा हामीले जुन नेपालको कुनै पनि एउटा मन्दिरमा जाँदाखेरि जुन किसिमको एउटा आस्था, एउटा जुन विश्वास अनि त्यहाँका जुन यो सबै कुराहरू एउटा हेरिराखेको हुन्छ, त्यो कुराहरू प्रत्यक्ष यहाँ देख्न पायो भने त्यो भावी सन्ततिहरूले चाहिँ त्यो कुराहरूलाई अझै बढी राम्रो हिसाबले सिक्न सक्छ। त्यो कुराको महसुस, एउटा कमीको महसुस भएको छ, सायद सटै छिटै नै त्यो कुराहरू पनि पूर्ण हुनेछ।
तपाईहरू आफ्नो पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ? मुकुन्दजी, हजुरबाट सुरु गर्न चाहन्छु।
म असाध्यै सन्तुष्टि छु यो विषयमा।
त्यही प्रश्न म प्रकाशजीलाई सोध्न चाहन्छु।
म यो मेरो आफ्नो पेसाबाट सन्तुष्टि छु, तर यो पहिला सम्झिने हो भनेदेखि नेपालको परिवेशमा चाहिँ त्यति खुलेर यसो यो विषय, यो मतलब पेसालाई निरन्तरता दिउँ जस्तो लाग्दैन थियो, किनकि यो चाहिँ घर परिवारको प्रेसरमै यो सबै कुराहरू गरिएको थियो, पढिएको थियो, अध्ययन अध्यापन सबै भयो। तर जब यहाँ अस्ट्रेलिया आएँ, यहाँ आए पछाडि चाहिँ सायद मलाई लाग्दैन थियो म यो पेसालाई यस्तो रूपमा लिन्छु भनेर, तर चाहिँ एउटा कर्मको सम्बन्ध भन्नुपर्छ। त म यहाँ अस्ट्रेलियाको एउटा शिव मन्दिरमा, यो मिन्टोमा अवस्थित छ मुक्ति गुप्तेश्वर मन्दिर, त्यहाँ चाहिँ कोही पण्डितको जरुरी थियो। म त्यही समयमा म पनि जागिर नपाएर, यहाँ काम नपाएर एकदम, किनकि हाम्रो त अर्को कुरा के समस्या थियो भन्दाखेरि म संस्कृत विषय पढेको मान्छे, अब इङ्ग्लिस कुरा गर्नुपर्ने, बोल्नुपर्ने, काम जागिर खोज्न जानुपर्ने, त्यो पनि समस्या थियो। तर आइसक्यो, तर पनि कसरी एडजस्ट गर्ने, कसरी उ गर्ने भन्ने किसिमले अलिकति तनाव भइरहेको थियो। त्यही एउटा हामी अलिकति आध्यात्मिक चिन्तन, एउटा विश्वास भएर होला अलिकति त्यो किसिमको एउटा धैर्य धारणा गर्ने क्रममा तुरुन्तै त्यहाँ चाहिँ त्यो किसिमको एउटा त्यहाँ चाहिँ पण्डितको जरुरी छ भन्ने किसिमको कुराहरू आयो र म तुरुन्तै त्यहाँ इन्टरभ्यूको लागि गएँ र त्यस ठाउँमा केही समयको लागि कोही पण्डित चाहिएको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूले मलाई लिइहाल्नुभयो र म त्यहाँ चाहिँ बसेर करिब 13-14 महिना चाहिँ भगवानको सेवा गर्ने मौका पाएँ। र त्यो समयमा सम्पूर्ण अस्ट्रेलियामा बस्ने सबै नेपालीहरू त्यो ठाउँमा सबैजना पुग्नु भएको हुन्थ्यो, सबैसँग जानसँग चिनजान भयो। त्यही हिसाबले म चाहिँ अनि पछाडि बिस्तारै बिस्तारै यस्तै पूजापाठ यस्ता किसिमका कार्यहरू घर घरमा जाँदै चाहिँ आफ्नो भनौँ न सबै कुराहरूलाई बढाउँदै बढाउँदै अहिले चाहिँ यही पेसालाई नै निरन्तरता दिँदै अहिले यो स्थानमा आएको छु। म खुसी छु। यसलाई पेसा मात्रै नभनेर एउटा चाहिँ मैले एउटा लाग्छ मैले सेवा पनि गरेको छु र भगवानको सेवा गरेको छु। अब अरूको भन्दा पनि अरूको कुरा नगरौँ, त म खुसी छु।
हजुर, धन्यवाद। विजयादशमी अनि शुभ दीपावली आउँदैछ, हाम्रा दर्शकहरूलाई कुनै सन्देश दिन चाहनुहुन्छ कि? मुकुन्दजी, हजुरबाट सुरु गरौँ।
बिल्कुलै पनि, किनभने हामी सानो छँदादेखि नै हामीले चाहिँ अगाडि बढाएको संस्कार संस्कृति हो।
हजुर,
विजयादशमी पर्व भनेको जुन एउटा सानो हुँदाखेरि सानो बेलाको महत्त्व र महिमा छुट्टै थियो। सानो हुँदा नयाँ कपडा लगाउने, होइन, पिङ खेल्ने, चङ्गा उडाउने, अनि त्यो बेलाको सम्झनालाई अहिले यसो महसुस गर्दाखेरि त्यतिखेरको विजयादशमी मनाउने जुन दसैँ आयो भनेपछिको एउटा चर्चा छुट्टै प्रकारको हुन्थ्यो। तर अब अहिले हामी अब उमेरले पनि अलिकति उमेर ढल्किँदै गएपछि विजयादशमी पर्वलाई चाहिँ एउटा सबै बिचमा सबै माझमा एउटा चाहिँ राष्ट्रको मुख्य पर्वको रूप हामी सनातनीहरूको महान चाड विजयादशमी र यो चाड चाहिँ विशेष गरी शक्तिको आराधना, शक्तिको जुन एउटा पूजा गर्ने, शक्तिकी देवी नवदुर्गाको पूजा आजा गरेर जुन एउटा आफ्नो कला, धर्म, संस्कृति र आफूले गरेको कर्मलाई चाहिँ पुरा गर्न सकियोस्, हर कर्ममा चाहिँ सही क्षमता प्राप्त होस् भनेर शक्तिको पूजा आजा गरिन्छ। भगवानसँग आराधना गर्दै यो वर्षको विजयादशमी पर्वले सम्पूर्ण जो कला, धर्म र संस्कृतिप्रति चाहिँ लालायित छन् अथवा जसले आफ्नो संस्कृतिलाई भुलेका छैनन् उनीहरूको जीवन धन्य बनोस्, त्यो शक्ति प्राप्त होस्, दुर्गा भवानीको कृपा सबैमा रहोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु। विजयादशमी अनि आउँदै गरेको शुभ दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकहरूलाई दिन चाहन्छु।
अब म यही प्रश्न प्रकाशजीलाई राख्न चाहन्छु।
र मेरो तर्फबाट पनि आउँदै गरेको विजयादशमी शुभ दीपावलीको यस पावन अवसरमा विदेशमा, नेपालमा, विश्वमा छरिएर बस्नुभएका सबै नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँको परिवार, इष्टमित्र, बन्धुबान्धव सबैलाई भगवान्ले सुख शान्ति समृद्धि धनधान्य एउटा मनको कामना सिद्ध हुने शुभ आशीर्वाद भगवान्ले प्रदान गर्नुहोस्। मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। पक्कै पनि हाम्रो श्रोताहरूले यो प्रश्नको उत्तर जान्न चाहिरहनु भएको छ होला। प्रकाशजी र मुकुन्दजी, तपाईँहरू हेर्दा यङ र एट्र्याक्टिभ पनि हुनुहुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई यस्तो लाग्दैन यो आफ्नो यो पेसा छोडेर कुनै विलासी जीवन बिताउँ जस्तो लाग्दैन? प्रकाशजी हजुर, तपाईँबाट सुरु गरौँ।
अब यङ भन्नुभयो, एट्र्याक्टिभ भन्नुभयो, मभन्दा पनि हाम्रो मुकुन्द भाइ धेरै एट्र्याक्टिभ छ। र त्यो कुराहरू त त्यस्तो लाग्न सक्छ, तर एउटा चाहिँ समय परिस्थिति, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीलाई पनि अलिकति महसुस गर्नुपर्ने कुराहरू हो। त एउटा मन भनेको जसरी जता पनि लान सक्छ, त्यसलाई चाहिँ आफूले एउटा कन्ट्रोल गर्ने कुरा हो। त्यसमा चाहिँ अब एकप्रता हुनुपर्छ। योभन्दा मेरोभन्दा उहाँलाई त्यो क्वेसनको राम्रो महत्त्वपूर्ण कुरा क्वेसन हुनसक्छ, उहाँलाई लिनु होला।
हजुर, तपाईँबाट।
होइन, यो यस्तो हो, समय र परिवेश भनेको त्यस्तै हुन्छ होइन।
हजुर
सबैको इच्छा हुन्छ कि केही राम्रो ठाउँमा जाउँ, राम्रो चिजबिजहरूमा चाहिँ रमाउँ होइन। यो बेला अनुसारको अझ विशेष गरी युवाहरूमा त्यो बढी हुन्छ, तर त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा के हो भने मानव भएर यो धरतीमा आइसकेपछि हाम्रो धेरै जिम्मेवारीहरू हुन्छ र यो जिम्मेवारी सँगसँगै सबैभन्दा ठुलो कुरा राष्ट्रियता पनि हो। मन त अवश्य पनि लाग्छ, हुन्छ। अझ त्यति मात्र होइन, हाम्रो नेपाली परिवेशमा त एउटा समय भएपछि भनौँ न त्यो उमेर ढल्किएपछि आफ्नो छोरोले चाहिँ विवाह गरिदियोस् होइन, घरमा चाहिँ एउटा चाहिँ त्यतातिर गइदियोस्, घरमा सुखी दियोस् भन्ने हुन्छ, हाम्रो जिम्मेवारी पनि हुन्छ। र कहिलेकाहीँ त लाग्छ, नलाग्ने होइन, स्वाभाविक रूपमा हामी पनि युवा हौँ, हाम्रो पनि मन सबैको जस्तै नै हुन्छ। सबै अरू आफ्नै सँगैका साथीहरू चाहिँ कता कता भइरहेको देख्दाखेरि कोही बेलामा त्यस्तो हुन्छ। तर पनि मैले अघि नै पनि भने, म केही समय आजभन्दा 10-11 वर्ष मोडलिङ फिल्डमा थिएँ। त्यो फिल्डबाट त्यो भोग्दै भोग्दै अगाडि आइएको छ र अहिले यतिखेर आउँदाखेरि सबैभन्दा ठुलो कुरो राष्ट्रियतामा चाहिँ अहिले हामी गएर अड्किएका छौँ। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के भने हामी सनातनी हौँ, हामीले यो संस्कार संस्कृति जोगाउनुको लागि एउटा जिम्मेवारी लिएर अगाडि बढिसकेका छौँ। त्यसैले गर्दाखेरि मन जतातिर भड्किन खोजे पनि त्यसलाई चाहिँ एउटा चाहिँ बाँधेर त्यसलाई कन्ट्रोल गरेर अथवा सही मार्गमा लगाउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ।
अन्त्यमा मैले केही छुटाएको र तपाईँलाई केही भन्न मन लागेको कुराहरू छ भने हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
प्रकाशजी, हजुरबाट सुरु गरौँ।
सर्वप्रथम त आज यहाँहरूले यो लुक्ला टेलिभिजन मार्फत जुन हामीलाई यो जुन प्रश्न सोधेर केही आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो, यसको लागि यहाँहरूको सबै टिमको लागि हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले जुन एउटा यात्रा सुरु गर्नुभएको छ, राम्रोसँगले फलोस् फुलोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना र यस्ता कार्यहरूमा अझै यहाँहरूको चाहिँ निरन्तरता जाओस् भन्ने चाहिँ यहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद। हजुर मुकुन्दजी, हजुरलाई केही भन्न मन लागेको छ भने हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ कि?
होइन, अब भन्न त म निरन्तर अघिदेखि भनि नै रहेको छु। रमाइला तवरबाट हाम्रो संस्कार संस्कृतिको विषयमा चिन्तन भयो, खुसी लागिरहेको छ। किनभने म नेपालमा एउटा सञ्चार जगतमा हिँडिरहँदा नेपालमा धेरै व्यक्तिहरू छैनन् कि कला धर्म र संस्कृतिका शब्दहरूलाई खोज्दै अनि ती कुराहरूलाई जनमासमा पुर्याउनुभन्दा पनि बढी राजनैतिक परिवेशहरूलाई चाहिँ त्यसका चाहिँ समाचारहरू बनाउनतिर धेरै समाचार, धेरै चाहिँ सञ्चारकर्मीहरू कुदिरहेको परिवेश थियो। र त्यो सँगै त्यसमा पनि ओमकार ध्वनिलाई लिएर, ओमकार परिवार नेपाललाई लिएर अगाडि बढ्दै जाँदा यहाँहरूले सुन्नुभएको होला, डोलेश्वर महादेव जो केदारनाथको शिरभागको रूपमा भक्तपुरको डोलेश्वर महादेव विराजित रहनुभएको छ, त्यो मन्दिरलाई प्रचार गर्ने मुख्य अभियानको रूपमा ओमकार ध्वनिले निरन्तर अगाडि बढायो। नेपाल टेलिभिजन, हिमालय टेलिभिजन लगायत नेपालका विविध सञ्चार माध्यमबाट हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढायौँ। हामीले ओमकार ध्वनिको माध्यमबाट जुन डोलेश्वर महादेवको प्रचार प्रसार गराउँदै गराउँदै अगाडि बढ्दा अहिले त्यो दिव्य धामको रूपमा विकास भइसकेको छ। र ओमकार परिवार नेपाल, ओमकार ध्वनिको अभियान भनेको नेपालको हर क्षेत्रलाई चाहिँ जसरी डोलेश्वर महादेव केदारनाथको शिरभाग भनेर प्रचारित भइरहेको छ, विकास भएको छ, त्यस्तै गरी नेपालको सम्पूर्ण धामलाई चाहिँ प्रचार गर्ने हाम्रो अभियान छ। र यो अभियानलाई म अस्ट्रेलिया आइपुग्दा पनि तपाईँहरूले चाहिँ खोज्दै खोज्दै लुक्ला टेलिभिजन नाम दिएर एउटा चाहिँ यहाँ पनि जुन एउटा सञ्चारको अभियानलाई अगाडि बढाउनु भएको छ। र अहिले यतिखेर ओमकार ध्वनिलाई अनि यो कला धर्म र संस्कृतिलाई निरन्तरता दिनुहुने प्रकाश ढोडारीज्यूलाई हामीलाई एकै ठाउँमा राखेर यसरी चाहिँ यो हाम्रा आवाजलाई जनजनमा पुर्याउनको लागि जुन तपाईँहरूले एउटा प्रयास गर्नुभएको छ, जसरी प्रकाश ढोडारीज्यूले चाहिँ आशीर्वाद दिनुभएको छ, मेरो तर्फबाट पनि तन मन धन वचन कर्म केबाट यो लुक्ला टेलिभिजनलाई मैले चाहिँ केही गर्नुपर्छ, म तपाईँहरूको साथमा छु। र लुक्ला टेलिभिजनलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् र यो लुक्ला टेलिभिजनले गरेको प्रयासमा चाहिँ सल्लाह सुझाव पनि दिनुहोस् भनेर सम्पूर्ण दर्शकहरूलाई भन्छु। र यो आवाज, हाम्रो आवाजलाई चाहिँ जनमाझमा पुर्याउनु हुने लुक्ला टेलिभिजनलाई धेरै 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 शुभकामना दिन चाहन्छु। ओम।
आफ्नो व्यस्त जीवनको बावजुद पनि लुक्ला टेलिभिजनलाई समय दिनुभएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
केही चिन्तन गरौँ यही विषयमा। हजुर, हजुर।
सङ्गीतमा भिजौँ।
एक दिन सबले जानु छ, एक दिन सबले जानु छ, एक दिन सबले जानु छ। बन्जाडेजी, आज लुक्ला टेलिभिजनमा ओमकार ध्वनिको यो सामिप्यता अनि यो भेटघाट भइरहेको छ, कस्तो अनुभूति भयो?
हजुर हजुर, मलाई एकदमै मनैदेखि नै तपाईँहरूलाई भेट्न पाउँदा र लुक्ला टेलिभिजनको सुरुवात कालमै यहाँहरू जस्तो धर्ममा एकदमै लाग्नुभएको महानुभावहरू, त्यसमा पनि तपाईँहरूको विचिट्टै फरक एउटा स्थान स्थापित गर्नुभएको छ। हजुरको बारेमा हामी नेपाली युट्युबमा नेपाली टेलिभिजन, नेपाल NTV5, Himalayan television, Omkar ध्वनि लगायतका चिजहरू हेर्न पाइयो। र प्रकाश दोधारीजीलाई सिडनीमा र अस्ट्रेलियामा नचिन्ने बिरलै हुनुहुन्छ होला। र यो अहिलेको साँझमा यो हार्मोनियममा सङ्गीतमय बनाइदिनु भएकोमा हामी हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र एकदमै एउटा भनौँ न खुसीको अनुभूति भइरहेको छ।
जय होस्।
धन्यवाद।